नमस्ते साथीहरू, आज हामी रहेका छौँ 2072 साल मङ्सिर 17 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरमा। प्रश्न नम्बर 1 मा छ, सार्वभौम साखका लागि अन्तर्राष्ट्रिय मूल्याङ्कनकर्ता संस्था फिच रेटिङले गरेको मूल्याङ्कनमा नेपालले सन् 2025 मा कुन रेटिङ प्राप्त गरेको छ भनेर। यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमै हुन्छ, राम्रो राम्रोको एमा आउँछ, हाम्रो नेपालको भने बी माइनसमा आएको छ, बीबी माइनस, डबल बी अनि माइनसमा गत वर्ष पनि यही रहेको थियो। फिच रेटिङले गरेको दोस्रो पटकको सार्वभौम साख परीक्षणमा पनि नेपालले गत वर्षकै बराबर बीबी माइनस रेटिङ प्राप्त गरेको। अर्थ मन्त्रालयले यो मूल्याङ्कनलाई सन्तोषजनक परिणामका रूपमा व्याख्या गरेको। पछिल्ला महिनामा देखिएका सामाजिक राजनैतिक चुनौती, वर्षाजन्य प्राकृतिक विपत्ति र विश्वव्यापी आर्थिक सुस्तता जस्ता परिस्थितिबीच पनि गत वर्षकै जस्तै रेटिङ कायम रहनुले नेपालको दीर्घकालीन दायित्व पूरा गर्ने क्षमतालाई अन्तर्राष्ट्रिय रूपमा पुनः प्रमाणित गर्नुका साथै समष्टिगत आर्थिक स्थायित्व स्थिर र बलियो रहेको पुष्टि गरेको अर्थ मन्त्रालयले जनाएको भनेको छ। राष्ट्रिय प्रश्न नम्बर 2 मा छ, संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक मामिला विभागद्वारा प्रकाशित विश्व सहरीकरण प्रक्षेपण 2025 प्रतिवेदन अनुसार विश्वको सबैभन्दा घना आबादी भएको सहर कुन हो भन्दाखेरि इन्डोनेसियाको जाकार्ता, जाकार्ता इन्डोनेसिया। संयुक्त राष्ट्रसङ्घको पछिल्लो प्रतिवेदन अनुसार 4 करोड 19 लाख जनसङ्ख्यासहित इन्डोनेसियाको राजधानी जाकार्ता विश्वको सबैभन्दा धेरै मानिस बसोबास गर्ने सहर भएको। जाकार्तापछि दोस्रो स्थानमा बङ्गलादेशको राजधानी ढाका रहेको, जहाँ 3 करोड 66 लाख मानिस बसोबास गर्ने। अहिलेकै दरमा जनसङ्ख्या बढे सन् 2050 सम्ममा ढाका विश्वको सबैभन्दा ठुलो सहर बन्ने राष्ट्रसङ्घको अनुमान रहेको। दोस्रोमा ढाका अनि तेस्रोमा चाहिँ ढाकापछि तेस्रोमा चाहिँ टोकियो, जापानको टोकियो तेस्रो स्थानमा रहेको। संयुक्त राष्ट्रसङ्घले सन् 2000 मा पहिलो पटक टोकियोलाई विश्वको सबैभन्दा धेरै मानिस बसोबास गर्ने सहर घोषित गरेको थियो। त्यसयता निरन्तर टोकियो शीर्ष स्थानमा रहेको थियो, तर अहिले 25 वर्षपछि टोकियो सहर तेस्रो स्थानमा धकेलिएको। केही वर्षदेखि तुलनात्मक रूपमा स्थिर जनसङ्ख्या रहेको टोकियोमा हाल 3 करोड 34 लाख मानिस बसोबास गर्छन्। 3 नम्बरमा रहेको छ, राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको कर्णाली प्रदेशको आर्थिक गतिविधि अध्ययन वार्षिक प्रतिवेदन। यो चाहिँ मेरो क्वेसन छुटेछ, म चाहिँ यो चाहिँ हेरेर राखिदिन्छु। वार्षिक प्रतिवेदन अनुसार कर्णाली प्रदेशको योगदान कति अनुमान गरिएको छ हो। यसको चाहिँ आर्थिक वर्ष 2081-82 मा चाहिँ राष्ट्रिय कुल ग्रास्त उत्पादनमा कर्णाली प्रदेशको योगदान कति रहेको छ। ए माथिको यो चाहिँ तल आएछ, यो चाहिँ क्वेसन है, यो चाहिँ मिस्टेक भएछ, यसलाई येल्लो गर्नुपर्ने ठाउँमा त्यसलाई भएछ। 3 नम्बरको फेरि हेरौँ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको कर्णाली प्रदेशको आर्थिक गतिविधि अध्ययन वार्षिक प्रतिवेदन आर्थिक वर्ष 81-82 अनुसार आर्थिक वर्ष 81-82 मा राष्ट्रिय कुल ग्रास्त उत्पादनमा कर्णाली प्रदेशको योगदान कति रहेको अनुमान छ भनेको छ 4.19%, प्रदेशगत हिस्सामा सबैभन्दा कम। कृषि, उद्योग र सेवा तिनै क्षेत्रमा न्यून उत्पादन हिस्सा रहे पनि प्रदेशको समग्र आर्थिक वृद्धि दर भने 4.74% रहने नेपाल राष्ट्र ब्याङ्कको आर्थिक गतिविधि अध्ययन प्रतिवेदनले देखाएको। यो चाहिँ आफै पढ्न सक्नुहुन्छ। अर्को 4 नम्बरमा छ, थाइल्यान्डमा 300 वर्ष यताकै ठुलो वर्षा कहिले भयो भनेको छ सन् 2025 नोभेम्बरमा। अनि 5 नम्बरमा रहेको छ, हालै भीषण बाढी पहिरोका कारण आपतकालीन घोषणा गरिएको राष्ट्र कुन हो भनेको छ श्रीलङ्का, सन् 2025 नोभेम्बर। अहिले श्रीलङ्कामा ठुलो बाढी पहिरो गएर चाहिँ श्रीलङ्कालाई चाहिँ आपतकालीन राष्ट्र घोषणा चाहिँ गरियो 2025 नोभेम्बरमा। श्रीलङ्काका राष्ट्रपति अनुरा कुमार दिसानायकेले त्यहाँ सार्वजनिक आपतकालको घोषणा गर्नुभएको। भारी वर्षा नोभेम्बर 24 देखि सुरु भएको थियो र नोभेम्बर 26मा मुख्य क्षेत्रमा अझ तीव्र वर्षा भएपछि देशभर बाढीको अवस्था थप गम्भीर बनेको। 6 नम्बरमा छ, नेपाली पत्रकारिताको ऐतिहासिक विरासत बोकेको गोरखापत्र संस्थानद्वारा पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धिको उद्देश्यसहित गोरखापत्र एकेडेमी स्थापना गर्ने निर्णय कहिले भएको हो भनेको छ। विक्रम सम्वत 2082 मङ्सिरको 12 गते। पत्रकारिता क्षेत्रका लागि आवश्यक पर्ने जनशक्ति विकास, समसामयिक विषयमा अध्ययन, अनुसन्धान, तालिम, पुस्तक प्रकाशन लगायतका कार्य सञ्चालनका लागि एकेडेमी सञ्चालन गर्न लागि संस्थानले जनाएको। गोरखापत्र संस्थान ऐन 2019 को दफा 17(6 मा तोकिएको सीमाभित्र रहेर अनुसन्धान, तालिम, अन्वेषण लगायतका काम गर्ने गरी एकेडेमी सञ्चालन गर्न लागि। 7 नम्बरमा छ, खुसी मिल्न सोचाइ बोलाइ र गराइमा समानता हुनुपर्छ भन्ने भनाइ कसको हो भनेको छ। महात्मा गान्धी। 8 नम्बरमा रहेको छ, राष्ट्रिय युवा सेवा कोषले 2082 को अरनिको युवा कला पुरस्कार कसलाई प्रदान गर्यो? उत्तर रहेको छ सुरेम देसार। ललितपुर जिल्ला चापागाउँका देसार 2 दशकभन्दा बढी समयदेखि नेपाली आधुनिक चित्रकला कर्ममा सक्रिय हुनुहुन्छ। त्यस्तै कोषले नारायण गोपाल युवा सङ्गीत पुरस्कार गायिका रिता केसीलाई प्रदान गरेको। 9 नम्बरमा रहेको छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रणालीलाई हरित सिपसँग एकीकृत गर्ने अभियान स्वरूप नेपालमा पहिलो पटक ग्रीन स्किल एडभाइजरी बोर्ड गठन कहिले गरिएको हो? विक्रम सम्वत 2082 मङ्सिरमा। सार्वजनिक तथा निजी क्षेत्रका सरोकारवालाहरूको सहकार्यतामा गठन गरिएको यस बोर्डले दिगो रोजगारी, दिगोपनमा आधारित विकास र वातावरण मैत्री तालिम प्रवर्धनका उद्देश्यसहित काम गर्ने। 10 नम्बरमा रहेको छ, बिजुलीमाया वन अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2082 कसलाई प्रदान गरियो? गीतकार किरण खरेल। पुरस्कार राशि रु 1 लाख। उनले 100 भन्दा बढी नेपाली फिल्मका लागि गीत अक्षर कुदेका छन्। 50,000 रुपैयाँबाट सुरु गरिएका पुरस्कारको राशि 2067 सालदेखि 1 लाख पुर्याइएको। 11 नम्बरमा रहेको छ, विनय कसजु स्मृति प्रतिष्ठानले साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरेको हो? नीलकण्ठ न्यौपाने। विनय कसजु स्मृति प्रतिष्ठानले साहित्य, पत्रकारिता र महिला सशक्तिकरणका क्षेत्रमा काम गर्नेछ, जसलाई पुरस्कृत र सम्मान गरिएको। अर्को 12 नम्बरमा छ, राष्ट्र बैंकले नेपालको चुच्चे नक्सासहितको 100 रुपैयाँ दरको नयाँ नोट कहिलेदेखि प्रचलनमा ल्याएको हो? विक्रम सम्वत 2082 मङ्सिर 11 गते चाहिँ राष्ट्र बैंकले 100को नोटमा नेपालको चुच्चे नक्सा राखेर चाहिँ नोट प्रकाशन गरेको छ। एकचोटि सबैले हेर्नुहोला। साबिकै आकार तथा रङमा आएको सो नोटमा बायाँतर्फ सगरमाथाको चित्र र दायाँतर्फ लालीगुराँसको पनि छाप रहेको तथा नोटको मध्य भागमा नेपालको चुच्चे नक्सा र अशोक स्तम्भको चित्र रहेको। दृष्टिविहीनहरूले छामेर नोट पहिचान गर्न सक्ने गरी अशोक स्तम्भसँगै एउटा कालो धब्बा राखिएको, त्यस्तै बायाँतर्फ अण्डाकारभित्र सिल्भर मेटालिकमा मायादेवीको चित्र रहेको। सुरक्षाका लागि नोटमा 2 मिमी चौडा भएको र सिधा हेर्दा रातो तथा ढल्काएर हेर्दा हरियो रङ देखिने सुरक्षा धागो राखिएको। नोटमा तत्कालीन गभर्नर महाप्रसाद अधिकारीको दस्तखत रहेको छ भने तल्लो भागको बोर्डरमा नोटको सिरिज नम्बर नेपालीमा विक्रम सम्वत 2081 लेखिएको छ।
13 नम्बरमा रहेको छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क प्रोग्रामिङ समितिको 61औं अधिवेशन कहिले सम्पन्न भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 10 गते। सार्क प्रोग्रामिङ समितिको 61औं बैठक भर्चुअल माध्यमबाट सम्पन्न भएको। बैठकमा सदस्य राष्ट्रहरूको सहकार्य र सार्कको भूमिकाबारे छलफल भएको। यस वर्षको अधिवेशनमा नेपालले अध्यक्षता गरेको। बङ्गलादेश, भुटान, भारत, माल्दिभ्स, नेपाल, पाकिस्तान र श्रीलङ्काका संयुक्त सचिव तथा महानिर्देशकहरूका लागि फोकल पाइलटहरूले बैठकमा सहभागिता जनाएका। 14मा रहेको छ, नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको सुदूरपश्चिम प्रदेशको आर्थिक गतिविधि अध्ययन 2081-82 को वार्षिक प्रतिवेदन अनुसार चालु आबमा देशको कुल राष्ट्र उत्पादनमा सो प्रदेशको योगदानको हिस्सा कति रहेको अनुमान छ? 7.03%। आर्थिक वर्ष 2081-82 मा सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि 3.32% रहने अनुमान गरिएको। सो प्रदेशमा कुल राष्ट्र उत्पादनमा सबैभन्दा बढी 34.72% योगदान कृषि, वन तथा मत्स्यपालन क्षेत्रको र सबैभन्दा कम 0.13% प्रशासनिक तथा सहयोगी सेवा क्षेत्रको हुने प्रारम्भिक अनुमान रहेको। 15 नम्बरमा इथियोपियामा 12,000 वर्षपछि हाइली गुब्बी ज्वालामुखी विस्फोटन कहिले भएको हो? सन् 2025 नोभेम्बर 13। पूर्वोत्तर इथियोपियामा नोभेम्बर 13 मा सो ज्वालामुखी विस्फोट भएको। सो ज्वालामुखी करिब 12,000 वर्षदेखि निष्क्रिय रहेको बताइएको। ज्वालामुखी विस्फोट हुँदा ठूलो मात्रामा सल्फर डाइअक्साइड उत्सर्जन भएको। ज्वालामुखी विस्फोटनपछि निस्किएको धुलो र ग्यासको प्रभाव मध्यपूर्वी देशमा अत्याधिक देखिएको। ज्वालामुखीका कारण निस्किएको धुलोले वायु प्रदूषण र खरानीका साना कणहरूले भारत, पाकिस्तान, ओमान, साउदी अरब लगायत देशको एयर रुटमा समेत प्रभाव पारेको अन्तर्राष्ट्रिय समाचार संस्थानहरूले जनाएका। 16मा रहेको छ, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? यसको एन्सर हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10। राष्ट्रिय नारा प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ। अन्तर्राष्ट्रिय नारा United to end digital violence against all women and girls, all women and girls. United to end digital violence against all women and girls. अपर 17 नम्बरमा छ, अपर अरुण अर्धजलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको एन्सर रहेको छ 1063 मेगावाट। अपर अरुण अर्धजलाशययुक्त चाहिँ कहाँ रहेको छ भन्दा सङ्खुवासभा। 18मा रहेको छ, 12 मिचाहा प्रजातिको प्रथम राष्ट्रिय सम्मेलन राष्ट्रिय कोप 1 कहिले हुँदैछ? विक्रम सम्वत 2082 मङ्सिर 26 र 27 ललितपुरमा। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको आयोजनामा सम्पन्न सो सम्मेलनलाई राष्ट्रिय कोप 1 को रूपमा सम्बोधन गरिएको। आफ्नो प्राकृतिक भौगोलिक क्षेत्रबाट मानव क्रियाकलाप वा अन्य माध्यमबाट नयाँ स्थानमा फैलिएर स्थानीय प्रजाति, वातावरण तथा पर्यावरणीय सेवालाई नकारात्मक असर पार्ने वनस्पति, वन्यजन्तु तथा सूक्ष्म प्रजातिहरू नै बाह्य मिचाहा प्रजाति हुन्। नेपालमा 15 वनस्पति पारिवारिक अन्तर्गत 26 प्रजातिका मिचाहा वनस्पति पाइने। प्रस्तुतकर्ता टङ्क केसी। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। भिडियो मन परेमा एक लाइक र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।